भरतपुर महानगरपालिकाको विकास आज भरतपुर विकास मोडेल भनेर देशमा मात्र होइन कि विदेशमा पनि चिर परिचित छ भरतपुर विकास मोडेल। देशका बहालवाला मन्त्रीहरू, देशका प्रवक्ता, अस्ति भर्खरै सरकारका प्रवक्ताले भरतपुर विकास मोडेल देशले पनि अनुसरण गर्न जरुरी छ, देशमै भरतपुरको विकासको मोडेल देशले पनि अवलम्बन गर्न जरुरी छ, अबका दिनमा त्यो ढङ्गले समग्र देशको विकास गर्न जरुरी छ भनेर अस्ति भर्खरै केही दिन अगाडि मात्रै सरकारका प्रवक्ता सञ्चार मन्त्रीले भन्नुभएको कुरा पनि हामी सबैले सुनेका छौँ। यसर्थ भरतपुर विकास मोडेल देशमा मात्र होइन कि देश विदेश सबैतिर चर्चा र परिचर्चाको विषय बनेको छ, एउटा विकास मोडेल बनेको छ सबैतिर। म के भन्न चाहन्छु भनेदेखि अब यो त छँदैछ, हामीले गर्ने जति कामहरू त भरतपुर महानगरपालिकामा गऱ्यौँ। यहाँका विकास बाटाघाटा पूर्वाधार, यहाँका ठुल्ठुला गौरवका आयोजनाहरू, जनताका सेवा सुविधाहरू, किसानका वीरमर्काहरू, किसानलाई का आवश्यकताहरू, यी सबै चिजहरूलाई यो भरतपुरलाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउनका लागि हामीले खेलेका भूमिकाहरू गएका 9 वर्ष अविस्मरणीय छन् भन्ने मलाई लाग्छ। यसरी नै भरतपुर महानगरपालिकाको समग्र कामको हिसाबले सबै मूल्याङ्कन यहाँका भरतपुरवासी सबै तह र तबकाले मूल्याङ्कन गरेर भरतपुर महानगरपालिकामा विदाई हुँदाखेरि पनि एकदमै कोलाहल रुवावासी धेरै नै एउटा भावनात्मक पनि बन्यो। तपाईँहरूले त्यो पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। यसरी ससम्मान विदाई भएर म फेरि मैदानमा आम जनताको माझ मतका लागि भिख माग्न आएको छु। त्यसर्थ एउटा इमान्दार जनप्रतिनिधिको खाँचो छ। इमान्दार जनताप्रति सेवाभाव, जनउत्तरदायी, जवाबदेही, पारदर्शी, लगनशील, अनुशासित र निष्ठावान जनप्रतिनिधिको खाँचो छ यो ठाउँलाई। न कि यहाँ अब ठुल्ठुला कुरा गर्ने, अरूलाई ठुल्ठुला चाहिँ अब शिक्षाहरू दिने। अब।